नमस्कार, म दुर्गा प्रसाद उप्रेती। बारामा भएको घटना, गरिमा चौधरीमाथि बलात्कार भएको घटनाले अत्यन्तै मर्माहित बनाएको छ मलाई। त्यो अबोध बच्चा, 3 वर्षको बालिका, जसलाई चाहिँ राम्रो नराम्रो के भन्ने के नै थाहा हुँदैन उसलाई, के उसको मस्तिष्कले केही नै सोच्नै सक्दैन, केही थाहा नै हुँदैन उसलाई। त्यस्तो अबोध बालिकालाई चाहिँ बलात्कार गर्ने कतिसम्म अपराधी, कति क्रूर, कति नरभक्षी, कति ठुलो अपराधी हुन्। यी अपराधीहरूलाई चाहिँ कठोरभन्दा कठोर सजाय दिनुपर्छ। यही बिचमा चाहिँ अब त्यो अपराधी आरोपित पनि नाबालिग रहेको सुन्नमा आएको छ। हामी सोचौँ, हामी हाम्रो समाजलाई कुन दिशामा लिएर गइरहेछौँ। डिजिटल्ली हाम्रा बच्चाहरूले, तपाईँका हाम्रा बच्चाहरूले, ती नानी बाबुहरूले के सिकिरहेछन्? उनीहरूको हातमा मोबाइल छ होइन, उनीहरूले के हेरिरहेछन्, के गरिरहेछन्, कुन दिशातर्फ गइरहेछन्, उनीहरूको दिमाग भनेको उनीहरूको मस्तिष्कले त्यो डिसिजन गर्न सक्दैन कि यो राम्रो यो नराम्रो भन्ने। र हामी अभिभावकले पनि यो एकदमै निगरान डिजिटल्ली जति पनि नराम्रो भइरहेछ, त्यसबाट राम्रो त राम्रो कुराहरू पनि धेरै सिकिरहेका हुन्छन्, तर नराम्रो जति पनि भइरहेछ हामीले आफ्नो बालबालिकाहरूलाई निगरानी पनि गर्नैपर्छ, प्रश्न सोध्नुपर्छ, संवाद गर्नुपर्छ। बच्चाहरूसँग जहिले पनि बच्चा आफूसँग भएको अभिभावकले बेलुका बच्चासँग आधी घन्टा टाइम स्पेन्ड गर्नैपर्छ, किनभने अहिलेको समय कस्तो समय आएको छ, उनीहरूले के गर्दैछन्, कसो गर्दैछन् भन्ने कुरा एकदम निगरानी गरेन भने हाम्रो समाज अबका दिनहरूमा अगाडि आउने दिनहरूमा एकदमै अझ विकराल रूप लिएर जान्छ। पछिल्लो हाम्रो जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन सामाजिक सञ्जालकै लागि सुरु भएको थियो। जेनजीहरूले त्यो त्याग गरे, तर जेनजी भाइ बहिनीहरू अब अहिले पनि यो तपाईँहरू 18-20 वर्ष हुनुभयो भने होइन, त्योभन्दा तलका नानीहरू 10 वर्षका, 5 वर्षका अथवा भाइ बहिनीहरू आफ्ना नानीहरूलाई एकदम तपाईँहरूले नै हेर्नुपर्छ, तपाईँहरूले नै ख्याल गर्नुपर्छ, तपाईँहरूले नै सिकाउनुपर्छ। यस्तो अपराधिक समाज हामीले सिर्जना गर्नु हुँदैन, एकदमै अपराधिक, एकदमै नेगेटिभिटी गइरहेछ। हाम्रो समय थियो, एक समय हाम्रो समयमा हामी बालबालिका हुँदा हाम्रो समाज, गाउँ समाज भनेको हाम्रो बच्चा भनेको पुरै समाजको सबै जनाको दायित्व हुन्छ क्या। गाउँमा हाम्रा नानीहरू गए, बच्चाहरू गए होइन भने अर्को घरको छिमेकीको उनीहरूले पनि अभिभावक रूप लिएर उसलाई त्यही हामीले जसरी आफ्नो बच्चालाई ट्रिट गर्छौँ उनीहरूले पनि त्यसरी नै गर्थे। उनीहरूलाई संस्कार सिकाउने, राम्रो कुराहरू सिकाउने, आफूभन्दा ठुलोलाई सम्मान गर्न सिकाउने, यो संस्कार सबैभन्दा ठुलो कुरो संस्कार हो बच्चाहरूलाई। अचेलको बच्चाहरूलाई तपाईँहरूलाई थाहा छँदैछ, तपाईँहरूलाई अब मैले केही भनिरहनै पर्दैन। यो बच्चाहरूलाई, यो समाजलाई हामीले रूपान्तरण गरेर सही दिशामा ट्र्याकमा ल्याउनलाई एकदमै यो अभिभावकको मात्रै नभएर विद्यालयमा जहाँ नानीहरू पढ्न सिक्न जान्छन्, शिक्षकहरूले पनि उनीहरूको पनि त्यत्तिकै जिम्मेवारी हुन्छ नानीहरूलाई सही शिक्षा दिने। डिजिटल्ली पनि उनीहरूलाई एकदमै किताबी ज्ञानले मात्रै केही हुँदैन, डिजिटल्ली पनि है यो चाहिँ ठिक हो, यसरी एक आपसमा सम्मान गर्नुपर्छ, विद्यालयमा साथीभाइ हुन्छन् उनीहरूलाई रेस्पेक्ट गर्नुपर्छ भन्ने कुराहरू सिकाउनुपर्छ। म अब अहिले अस्ट्रेलियामा छु, यहाँको एउटा एकदमै धेरै राम्रो चिज के छ भने एक आपसमा सम्मान, यति धेरै सम्मान छ, कसैले कसैलाई नराम्रो बोल्दैन पनि। प्लिज र एक्सक्युज भनेको म्याक्सिमम युज हुन्छ यो शब्द अस्ट्रेलियामा। तपाईँ आफै बुझ्नुहोस् न, जहाँ प्लिज र एक्सक्युज म्याक्सिमम युज हुन्छ भने त्यहाँ एकअर्कामा कति सम्मान छ, कति आदर छ। यसले चाहिँ तपाईँको समाजलाई सही दिशामा लिएर जान्छ। आज ती बालिकालाई, 3 वर्षको बालिकालाई चाहिँ बलात्कार गर्ने त्यो मानसिकता त्यो बच्चामा कसरी आयो? ऊ पनि नाबालिगै रहेछ एउटा बालक, उसको मानसिकता मानस पटलमा त्यति नकारात्मकता कसरी पुग्यो? कहाँबाट ऊ त्यो सोचमा त्यो उसमा पुग्यो? अझ त्यहाँ अङ्गहरूको कुरा पनि आज यो गर्दा मलाई भाव विह्वल हुन्छ, मेरो आत्माले मेरो मनले भन्न पनि सक्दैन। आज त्यस्तो दर्दनाक स्थितिमा पुर्याउन एउटा बालकले कसरी सक्यो? उसको तपाईँ आफै सोच्नुहोस् त, उसको दिमाग भनेको कतिसम्म त क्रूर भयो, त्यो केबाट भयो, कसरी भयो, उसले त्यो कहाँबाट सिक्यो? यो हामीले सोच्न एकदमै हामीले यसलाई मनन गरेर बालबालिकालाई सही दिशामा लिएर जानेतर्फ हामीले एकदमै अग्रसर हुनुपर्छ। नत्र भने अब आउने पिँढी, अब आउने समाज भनेकोलाई समाजले धेरै नै एकदमै सजग भएन एकदमै नराम्रो दिशामा जान्छ। त्यही भएर बालबालिकालाई आफूले, अभिभावकले बालबालिका र अलिकति बढेका नानी भाइ बहिनीहरूले आफ्नो भाइ अझ साना नानीहरूलाई सिकाउनु पर्ने हुन्छ। र तपाईँहरूको जिम्मेवारी अभिभावक बुवा आमाको मात्रै होइन, ज्येष्ठ दाजु दिदी अथवा को हुनुहुन्छ उहाँहरूको पनि जिम्मेवारी हो। र यस्तो घटना, अब यो घटना पहिला पनि निर्मला पन्तको घटना को दोषीलाई अहिलेसम्म कारवाही भएको छैन, होइन? को थियो घटना, जतिसुकै शक्तिशाली होस्, जोसुकै होस्, त्यस्तो अपराधीलाई सजाय दिनैपर्छ। धेरै दिनदेखि यो सोची पनि रहेको थिएँ यस विषयमा बोलौँ भनेर, तर मलाई बोल्न हिम्मतै आएको थिएन क्या, मैले हिम्मत गर्न पनि सकेको थिइनँ। त्यो घटना देख्ने बित्तिकै, त्यो पढ्ने बित्तिकै बोल्ने शब्दहरू नै मेरो रोकिन्थ्यो, बोल्न पनि सक्दैन थिएँ। र अब आउने समाजलाई सही दिशामा लिएर जाउँ। नेपाल सरकारलाई यो एउटा अनुरोध छ, यो अपराधीलाई कडाभन्दा कडाइ सजाय होस् र डिजिटल्ली नियमन गर्नेतिर पनि, डिजिटल कति वर्षको बच्चाले चाहिँ सामाजिक सञ्जाल चलाउन पाउन सक्छ, उसले आफ्नो चेतना अनुसार, आफ्नो विवेक अनुसार प्रयोग गर्न सक्ने उमेर हद, म त भन्छु 18 वर्षभन्दा तलकोलाई यो सामाजिक सञ्जाल चलाउन दिन हुँदैन, हुँदै हुँदैन सिधा रूपमा भन्दा। र यो नियम चाहिँ नेपाल सरकारले लागू गरोस्।